कुनै हालतमा मान्नुहुन्न?
स्पष्ट, कुनै हालतमा हामी मान्दैनौँ। एकदम जास्ती भएछ, मधेसीहरूसँग अन्याय भएको छ। स्पष्ट कुरा सुन्नुहोस्। घरमा चाहिँ भाँडा माझ्नु र खाना पकाउनु 7 वर्षसम्म बसाल दिने, त्यही हो नैतिकता, त्यही हो मानवता।
त्यो छोरीले 7 वर्षसम्म कुर्नुपर्छ, त्यसको लागि हामी बोल्ने कि नबोल्ने? अनि हामीलाई हाम्रो बुहारीको मात्र किन चिन्ता छ? एउटा कुरा।
मुलुक त फिजीकरण हुने भयो नि त माननीयज्यू,
यो कुरा सुन्नुहोस्, मेरो कुरा, यो एकदम यो हवादारी कुरा हो।
फिजी बनाउने प्रपञ्च भयो,
नै, मैले यसमा के भन्न चाहन्छु, नागरिकता दिने चेयरमा को बस्छ? जुन देशको बुहारी आउँछ त्यो देशको नागरिक आएर हाम्रो देशमा नागरिकता लिन्छ। कस्तो कुरा तपाईँ गर्नुहुन्छ? फिजीकरण गर्न चाहनुहुन्छ यहाँ कि चाइनाकरण गर्न चाहनुहुन्छ, कि के गर्न चाहनुहुन्छ? तर हामीले कुनै करण गर्न चाहँदैन।
भारतकै म बढी जसो उदाहरण दिइरहेको छु, त्यसको यत्रो ठुलो जनसङ्ख्या छ, त्यसको 1%, 0.5% मात्र जनसङ्ख्या यहाँ आयो भने के हुन्छ?
दिने मान्छे को हो? किन दिनुभयो इलिगल नागरिकता?
अनि सुन्नु, म त्यही कुरा
फेसै गर्न सकिँदैन भन्ने स्थिति भएको छ।
यहाँ सही कुरा बोल्ने मान्छे चाहिन्न यो देशमा। यहाँ चाहिँ यस म्यान चाहियो।
हुन्छ
समाजवादीको निर्णय हामीले गर्न पाउँछौँ या हाम्रो निर्णय समाजवादीले गर्न पाउँछ? त्यो गलत हो। कुनै अहिले अधिकार छैन। किन?
भनेपछि समाचारमा ज्या त्यो फेक न्युज हो।
एकदम फेक न्युज हो। उहाँ किन अधिकार के अरे कारवाही गर्नुहुन्छ?
मैले एउटा कुरा तपाईँलाई के भने भनेपछि तपाईँ हामी छोरीको लागि चिन्ता नगरे बुहारी बुहारी मात्र किन कराइरहेछौँ? अझ त यत्रो खुला सिमाना छ, अनि हामी सेन्सिटिभ नहुने?
मतदातै बनाउने कुरा छैन, मेन कुरा त यही छ। हामी आन्दोलन गर्छौँ, हामी स्वीकार्दैनौँ यो निर्णयलाई।
त्यही त कहाँ गर्नुहुन्छ, कहिलेबाट गर्नुहुन्छ, कस्तो आन्दोलन गर्नुहुन्छ?
जहाँ सडकमा गर्छु, सदनमा गर्छु।
23 लाख त्यत्रो विवाह गरेर आएका छन् त बुहारीहरू।
लिए भनेको अहिले यत्रो
नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ, यति बेला प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा नागरिकताको विधेयक, नागरिकता सम्बन्धी विधेयकमा त्यो भित्रको कन्टेन्ट र विशेष गरिकन विदेशबाट आएकी विदेशी बुहारीलाई कुन अवस्थामा कसरी नागरिकता प्रदान गर्ने भन्ने विषयमा यति बेला बहस चलिरहेको छ। र सबैलाई प्रतीक्षा थियो कि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले आखिर के निर्णय गर्छ भन्दा नेपाल कम्युनिस्ट पार्टीको सचिवालयले निर्णय गर्यो। आज के निर्णय गर्यो भन्दाखेरि विदेशबाट आएकी विदेशी बुहारीलाई 7 वर्षपछि मात्र अङ्गीकृत नागरिकता दिने यो खालको निर्णय गर्यो। र त्यति मात्र निर्णय गरेन, यदि समितिमा कुरा मिलेन भने, किनभने हामीले हिजोका दिनलाई सम्झने हो भने सरकार र प्रतिपक्षी दलहरूले भन्दै थिए नागरिकता सम्बन्धी विधेयकको विषयमा हामीले निर्णय गर्दा यो बहुमतीय पद्धतिबाट निर्णय नगरौँ, सहमतीय आधारमा निर्णय गर्नुपर्छ। तर आज नेकपाको सचिवालयले निर्णय गरेको छ कि यदि सहमतिबाट अब कुरा मिलेन भने बहुमतीय पद्धतिबाट भए पनि हामी निर्णयमा जान्छौँ, निर्णय गर्छौँ, बहुमतबाट अगाडि बढ्छ। यो निर्णय पनि भएको छ। यो खालको निर्णय सत्तारूढ दलले गर्दै गर्दा अब विदेशबाट आएकी बुहारीले अङ्गीकृत नागरिकता पाउने यो प्रावधानले हाम्रो मुलुकमा कस्तो प्रभाव पर्छ र यो निर्णयलाई हामीले कसरी लिनुपर्छ, आजको सूत्र बहसमा हामी यिनै विषयको सेरोफेरोमा रहेर हामी बहस गर्नेछौँ। र यति बेला हामीसँग सूत्र बहसमा बहस गर्नको लागि हामीसँग दुईजना माननीय हुनुहुन्छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका सांसद माननीय लक्ष्मी कुमारी चौधरी, त्यस्तै गरिकन जनता समाजवादी पार्टीका नेत्री माननीय सांसद अमृता देवी अग्रहरी। दुवैजना माननीयज्यूलाई सूत्र बहसमा स्वागत छ।
धन्यवाद।
अब म लक्ष्मी माननीयज्यूबाट सुरु गर्छु। आज नेकपाले सचिवालयले जुन निर्णय गर्यो, तपाईँ राज्य व्यवस्था तथा सुशासन समितिमा पनि हुनुहुन्छ, तपाईँ यो निर्णय प्रतीक्षामा हुनुहुन्थ्यो तपाईँहरू कि पार्टीले यो निर्णय गरिदियोस् भन्ने प्रतीक्षामा हुनुहुन्थ्यो?
सदस्य होइन। अब खास गरी त अब जब सरकारले एउटा विधेयक ल्यायो होइन, अब 2063 संशोधन गर्ने विधेयक जुन ल्यायो नागरिकता सम्बन्धी विधेयक, त्यसमा खास गरिकन अब हाम्रो समितिबाट नै पारित हुने निष्कर्ष हुने विषय हो होइन। जब समितिमा तपाईँको लगभग 2 वर्षदेखि हामी धेरै छलफलहरू गऱ्यौँ, धेरै कन्टेन्टहरूमा छलफल गऱ्यौँ,
भनौँ न 2075 साल साउन महिनामा यो दर्ता भयो, भदौबाट छलफल सुरु भएको हो।
दर्ता भयो, त्यसपछि भदौबाट छलफल सुरु भयो। तर पनि यति बहस हुँदा पनि हामी एउटा निष्कर्षमा पुग्न सकेनौँ। एक वर्ष अगाडि पनि अब चाहिँ हामी निष्कर्षमा पुग्छौँ भन्दाखेरि त्यति बेला एउटा प्रतिपक्षी दलले नै एक किसिमको व्हिप जारी भयो होइन। त्यसपछि अब ठिक छ, यसलाई चाहिँ अब एउटा कुनै इस्यु नबनाऊ, यसलाई चाहिँ अब राजनीतिक सहमतिबाट नै टुङ्ग्याउँ भनेर एक किसिमको राजनीतिक
यो 7 वर्षको बटम लाइन किन राख्नुभयो तपाईँहरूले भन्नुहोस् त?
खास गरिकन अब तपाईँको यो 7 वर्ष चाहिँ हामीले कसरी राख्यो भनेपछि हामी विभिन्न मुलुकहरूको त्यो कसरी नागरिकता दिने चलन छ त होइन, उहाँहरूको संविधानमा के व्यवस्था भनेर हामीले थुप्रै त्यो अध्ययनहरू गऱ्यौँ। जसो तपाईँको अब 7 वर्ष हामीले किन पनि राख्यौँ भनेपछि तपाईँको छिमेकी मुलुक भारतको हेर्दाखेरि होइन, सबभन्दा प्रत्यक्ष खुल्ला नाका त हाम्रो भारतसँग छ। भारतमा पनि तपाईँको 7 वर्ष नभइकन नागरिकता दिने चलन छैन, त्यहाँको संविधानमा छैन। 7 वर्ष भएपछि एक दिनभन्दा अगाडि, त्योभन्दा अगाडि त्यो प्रोसेस पनि सुरु गर्न पाइँदैन। त्यसैले गर्दाखेरि हाम्रो छिमेकी मुलुकमा पनि यस्तो छ। तपाईँको भुटानमा पनि के छ भनेपछि तपाईँको सन्तान जन्मिसकेपछि मात्र नागरिकता दिने चलन छ, तपाईँ त्यो नागरिकता पाउँदैन, पाउँदै भन्यो उसको अब त्यही छ उसको उसमा।
यदि सन्तान जन्म भएन भने कहिले पनि पाइँदैन भुटानमा।
त्यसपछि तपाईँको मालदिप्सको त्यस्तै छ, 12 वर्षपछि छ। कतिपय त उसमा त धर्म परिवर्तन गरेपछि मात्र नागरिकता पाउने अरू देशहरूमा छ। त्यसैले गर्दाखेरि हामीले के भन्यौँ भनेपछि अब हाम्रो छिमेकी मुलुककै उदाहरण हेऱ्यो भने पनि समानतामा जाउँ नि त। अब
ए भनेपछि तपाईँहरूको धारणा लाइन भनेको भारतमा हाम्रो छोरी चेलीलाई हामीले भारतमा विवाह गरेर भारतीय नागरिकलाई हामीले विवाह गरेर पठायौँ भने हाम्रा छोरी चेलीलाई नागरिकता प्राप्त गर्नको लागि 7 वर्ष लाग्छ त्यहाँको कानुन अनुसार भने हामीले पनि त्यसैलाई किन फलो नगर्ने भन्ने तपाईँहरूको कुरा हो।
एकदम 7 वर्ष 7, हजुर, हो हो, एकदमै एकदमै
र यो जे भयो ठिक भयो भन्ने पक्षमा तपाईँहरू हुनुहुन्छ हो।
एकदमै सही सही।
अब माननीयज्यू, अमृता माननीयज्यूलाई मैले भने, उहाँले के भन्नुभयो भने भारतमा पनि त्यही नियम छ, हामीले पनि त्यसैलाई किन फलो नगर्ने। अझ अन्य मुलुकको पनि उहाँले उदाहरण दिनुभयो कि भुटानमा त नानी जन्मिएन भने त नागरिकतै नपाउने त्यो खालको अवस्था रहेछ, जे गऱ्यौँ ठिक गऱ्यौँ भन्नुभयो, ठिक भएको छ?
यो नागरिकताको विषयमा तपाईँले प्रश्न गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो अङ्गीकृत नागरिकताको विषयमा कुरा गर्नुभएछ। त्यो अङ्गीकृत नागरिकताको विषय त आफ्नो ठाउँमा छँदैछ। हाम्रो देशको यत्रो चाहिँ विडम्बना, आज 30 वर्षैदेखि हाम्रो पार्टी आफ्नो स्थापना कालदेखि नागरिकताको विषय लिएर यो देशमा ठुलो विभेद छ भनेर हामी चाहिँ सडकदेखि सदनसम्म चाहिँ आवाज उठाउँदै आयो, सङ्घर्ष गर्दै आयो। स्वर्गीय गजेन्द्र बाबुको कालदेखि नै यो अभियान जारी छ। म के भन्न चाहन्छु, हाम्रो यो दुर्भाग्य छ कि हाम्रो देशको जुन भूगोल छ, हिमाल पहाड मधेस, मधेसमा जन्मिने नेपालीहरूलाई जहिले पनि यो भारतीय हुन् भन्ने जुन दृष्टिकोण छ हाम्रो देशका शासकहरूको,
माननीयज्यू, मैले बुहारीको प्रसङ्ग जोड्दैछु।
म त्यसैमा भन्न चाहन्छु, मानसिकतै चाहिँ एकदम गलत छ।
बुहारीको विषयमा
मधेसीहरूको प्रति यो देशमा मानसिकतै गलत छ।
अनि यो निर्णय ठिक छैन, नेकपाको निर्णय प्रश्न भन्नुहोस् है।
अहिले जुन निर्णय गरेछ, आज जुन मैले जुन निर्णय सुनेछु नेकपा कम्युनिस्ट पार्टीले, त्यो यो देशको लागि दुर्भाग्यपूर्ण निर्णय हो। किन दुर्भाग्यपूर्ण हो भने
अनि बुहारीलाई ल्याउने बित्तिकै नागरिकता दिइहाल्ने त माननीयज्यू?
मेरो मान्यता के छ, हाम्रो होइन,
भारतले दिँदैन रहेछ नि त, छिमेकी मुलुक भारतले दिँदैन रहेछ, 7 वर्ष पर्खाउँदो रहेछ माननीयज्यू।
अहिलेसम्म हाम्रो देशमा त दिइराखेकै थियो। अहिलेसम्म त्यो 63 पछि त एकदम सजिलोसँग चाहिँ आज बिहा गरेर आयो भोलि नै नागरिकता दिइराखेकै थियो, कुनै समस्या थिएन, कतै समस्या थिएन। तर जुन अहिले हाम्रो यहाँ मान्यजीले कुरा गर्नुभयो कि चाहिँ बाहिर यस्तो प्रावधान छैन, एउटा दुईटा देशको नाम लिनुभयो, म उहाँलाई
उहाँले भुटानको उदाहरण दिइरहनु भएको छ, मालदिप्सको दिनुभएको छ, भारतको दिइरहनु भएको छ।
स्पष्ट भन्न चाहन्छु कि हाम्रो देशको अहिले वर्तमान जुन हाम्रा देशका चाहिँ केही साथीहरू या हाम्रो देशका चाहिँ सरकारै भनौँ, प्यारो छिमेकी चाहिँ चाइनालाई भन्नुहुन्छ, चाइनामा त आजै बिहा गरेर आउनुहुन्छ भने विदेशबाट भोलि नै नागरिकता पाइन्छ। अमेरिकाको कुरा गर्नुहोस्, अमेरिकामा आजै बिहा गरेर कुनै विदेशीबाट चाहिँ केटी लिएर आउनुहुन्छ भने भोलि नै नागरिकता पाइन्छ, त्यहाँ कुनै प्रब्लमै छैन। रह्यो भारतको कुरा, भारतमा चाहिँ नागरिकताको भ्यालु नै छैन, त्यहाँ सबभन्दा ठुलो भ्यालु छ रासन कार्ड। रासन कार्ड र आधार कार्ड यदि तपाईँलाई दियो भने तपाईँलाई केही पनि चाहिन्न, जे पनि त्यहाँ गर्न सक्नुहुन्छ,
ए आधार कार्ड र रासन कार्ड भएपछि त्यहाँ सबै चिज गर्न पाइन्छ।
केही पनि कहीँ कतै रोक छैन, जे पनि पाइन्छ,
ए त्यति भएपछि पुग्यो।
त्यति भए पुग्यो। तर अहिले के दुर्भाग्य अहिले सुन्दाखेरि मलाई लाग्यो कि 7 वर्षसम्म सुन्नुहोस् न, मैले के भन्दैछु कि त्यो भारतमा त नागरिकताको भेल्यु नै छैन, मलाई रिपिट किन गर्न लगाउनुहुन्छ?
छैन अरे त, भारतमा त्यो प्रावधानै छैन। अनि
त्यहाँ भारतमा चाहिँ नागरिकताको भेल्यु छैन, रासन कार्ड आधार कार्ड भयो भने जे पनि गर्न पाइन्छ, कतै कहीँ चाहिँ कुनै।
त्यसो यो निर्णय किन गरियो त? यस्तो निर्णय पूर्वाग्रही हो,
यो पूर्वाग्रही निर्णय हो, स्पष्ट देखिन्छ। यो निर्णयलाई हामी स्वीकार्दैनौँ, हामी मान्दैनौँ, स्पष्ट कुनै हालतमा हामी मान्दैनौँ।
कुनै हालतमा मान्नुहुन्न
एकदम जास्ती भएछ, मधेसीहरूसँग अन्याय भएको छ। स्पष्ट कुरा सुन्नुहोस्, म यसमा के भन्न चाहन्छु, 7 वर्ष मेरो छोराले या कुनै पनि नेपालीको छोराले विदेशबाट बिहा गरेर चाहिँ आयो अनि 7 वर्षसम्म उसको श्रीमती यानि हाम्रो बुहारीले नागरिकतै पाएन भने आजभोलि यो 21वां शताब्दीमा जो पनि बुहारी आउँछ, पढे लेखेको आउँछ, त्यो इन्जिनियर आउँछ, डाक्टर आउँछ, एमबिए गरेको आउँछ, बिबिए गरेको आउँछ, त्यो सिए गरेर आउँछ, अनि त्यत्रो क्वालिफाइड चाहिँ बुहारी आएर अनि हामी के गर्ने, भाँडा मात्रै घरमा चाहिँ भाँडा माझ्नु र खाना पकाउनु 7 वर्षसम्म बसालिदिने, त्यही हो नैतिकता, त्यही हो मानवता। उसको भविष्य के हुन्छ?
भनेपछि अन्याय भयो, अन्याय भयो। उसो भए
लेबर बनाएर राख्ने हामी बुहारीलाई? एकदम अन्याय भएछ, सरासर अन्याय भएछ, यो धोका हो यो निर्णय।
अब लक्ष्मीनारायणजी, अब यसरी अन्याय गर्न मिल्छ? अब उहाँले भने जस्तै कति पढे लेखेका पनि आउलान्, इन्जिनियर आउलान्, डक्टर आउलान्, सिए आउलान्, धेरै किसिमका पढे लेखेका पनि आउँछन्। अब तपाईँ पनि एउटा महिला हो, अब बुहारी बनाएर ल्याएपछि बुहारीले अब घरकै काम धन्दा चुलो चौकामै हामीले सीमित गरिदिने। र उहाँले अर्को प्रसङ्ग के जोड्नु भने होला नागरिकताको विषय होला भारतमा त्यही नै हो, तर आधार कार्ड रासन कार्ड लिन त आजको भोलि पाइन्छ, त्यो भएपछि सबै चिज पाइन्छ। त्यस कारणले गर्दा हामी असाध्यै सङ्कुचित भयौँ, अन्याय भयो भन्ने खालको उहाँले प्रसङ्ग जोड्नु नि। अन्याय त गर्न मिलेन नि महिलालाई, होइन? विभेद भएन।
म त सर्वप्रथम के भन्न चाहन्छु भनेपछि हामी जुन छोरीलाई मैले भने अस्ति पनि भनेको थिएँ मैले, मेरो गर्भबाट जन्मेको छोरी जब भारतमा हामी बिहे गरेर पठाउँछौँ त्यो छोरीले 7 वर्षसम्म कुर्नुपर्छ। त्यसको लागि हामी बोल्ने कि नबोल्ने? अनि हामीलाई हाम्रो बुहारीको मात्र किन चिन्ता छ, एउटा कुरा। अनि अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भनेपछि हामीले नागरिकता भोलि नै दिनु हुँदैन। बिहे एक हातले सिन्दुर अर्को हातले नागरिकता भोलि नै दिनु हुँदैन। तर त्यसको ठाउँमा हामीले 7 वर्ष पर्खिनुपर्छ। त्यसको ठाउँमा हामीले विकल्प दिएका छौँ त। त्यसको ठाउँमा हामीले थाई अनुमति पत्र बस थाई आवासीय पत्र हामीले अनुमति पत्र नै दिए, त्यसको परिचय पत्र त्यहाँ बसोबास गरेको आधारमा परिचय पत्र दिन्छौँ।
विकल्प के छ त्यो पनि बताइदिनुहोस्, के के छ विकल्प? त्यो भनेको के, त्यसले के के गर्न पाउँछ?
त्यो परिचय पत्रले तपाईँको सामाजिक, सांस्कृतिक, आर्थिक अधिकार सबै पाउनुहुन्छ त, जागिर खान पाउँछ।
भनेको जागिर खान पाउँछन्,
तपाईँको राजनीतिक अधिकार बाहेक सबै अधिकार दिएका छौँ।
भनेको भोटिङ राइट्स भएन, भनेको पोलिटिकल राइट्स भएन, राजनीतिक अधिकारबाट चाहिँ वञ्चित हुने भए, तर जागिर खान, व्यवसाय गर्न, जग्गा जमिन किनबेच गर्न सबै चिज पाउँछ।
अनि कहाँ अन्याय हुन्छ ल भन्नुहोस् मलाई? हो, भोटिङ राइट भएन, भएन। हो हो, सबै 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 पाउने भए।
भनेपछि यहाँ सङ्कुचित भएको छैन,
अनि कुनै पनि अप्ठ्यारो छ। जसरी भारतको उदाहरण दिनुभयो नि मान्यज्यूले, भारतमा तपाईँको रासन कार्ड र आधार कार्डको हिसाबमा त्यो परिचय पत्रले उहाँहरूलाई सबै काम गर्न पाउँछ नि त। जसरी घर बनाउन पाइन्छ, जग्गा किन्न पाइन्छ, व्यवसाय गर्न पाउँछन् त्यहाँ।
मताधिकार पनि छ,
मताधिकार पनि छ,
छ, एकदम छ, कहीँ कुनै प्रब्लमै छैन भनिदिएँ।
त्यसै गरी
त्यसले गर्दा
नेपालमा पनि अब सबै कामहरू पाउने भए। त्यसैले गर्दाखेरि हामीले चाहिँ राजनीतिक अधिकार चाहिँ दिनु हुँदैन। तर अरू
तर भारतमा त मत अधिकार पनि छ अरे नि त, उहाँले भन्दै हुनुहुन्छ त।
खै मलाई त्यो मलाई थाहा भएन।
छ, एकदम छ, त्यो एकदम छ,
त्यो अब त्यो एउटा रासन कार्डले कसरी,
अब एकजनाले छ भन्नुहुन्छ, अर्कोले छैन भन्नुहुन्छ, अब दुईजना मध्ये एकजनाको असत्य भयो नि त कुरा फेरि।
छ, छ, त्यही त छ। त्यो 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 पता लगाउनुहोस् छ।
तर त्यो रासन कार्डले गर्दाखेरि अब त्यो भोटिङ राइट चाहिँ मलाई लाग्दैन।
मैले यसमा प्रश्न के भन्न चाहन्छु भने कि जुन चाहिँ विदेशी चाहिँ चेली हाम्रो
होइन, काम गर्न त पाउने रहेछ नि त माननीयज्यू,
नेपाललाई स्वीकारेर, हाम्रो नेपालीलाई स्वीकारेर, आफ्नो सर्वस्व त्यागेर, आफ्नो आमा बुवा, आफ्नो इष्टमित्र दुनियाँलाई त्यागेर हाम्रो नेपाललाई स्वीकारेर हाम्रो देशमा आइरहेको छ। यस्तो अवस्थामा हामी किन त्यस्तो चाहिँ चेलीलाई, त्यस्तो बुहारीलाई किन विश्वास गर्ने, किन विश्वास नगर्ने?
होइन? जागिर खान पाउँछ अरे त माननीयज्यू, जागिर खान पाउने अरे, किनबेच गर्न पाउने,
हाम्रो सन्तानको आमा बन्छ, हाम्रो सन्तानको आमा पनि त्यो बन्छ। भोलिको दिनमा उसको श्राद्ध हामीले गर्छौँ, उसको माइतवाला गर्दैन, उसको सर्वस्व यही हुन्छ, उसले सर्वस्व लुटाउँछ नेपालीसित।
त्यसो भए हाम्रो छोरीलाई पनि त हामी पठाउँछौँ नि त।
अनि त्यस्तो नेपालीहरूलाई होइन, त्यो पक्षमा पनि म महिला हुँ, छोरी र छोरासित बराबरी हुनुपर्छ, विभेद हुनु हुँदैन, त्यो बाको विरोध एकदम।
छोरी र बुहारीमा विभेद हुनु त मिलेन नि माननीय।
छोरी छोराको कुरा गर्दैछु म, छोरी यहाँ त प्रश्न छ हाम्रो देशमा छोरी र छोरा, छोरासँग र छोरीको अहिले विभेद जुन छ त्यो हुनु हुँदैन।
ज्वाइँको
अब त्यो भयो नि त। यदि हामीले बुहारीलाई स्वागत गर्छौँ भने त के अरे ज्वाइँको हामीले कहाँ विरोध गरिरहेका छौँ?
पनि प्रसङ्ग आएको छ। तर जागिर खान पाउँछ अरे नि त माननीयज्यू, जागिर खान पाउने भयो, पाउने भइन् हाम्री बुहारीले होइन, काम गर्न पाउने भइन्, किनबेच गर्न पाइने भइन्, खालि खालि भोटै त नहाल्ने हो।
होइन होइन, मैले के भन्न चाहन्छु, उहाँले हाम्रो मान्यजीले के भन्नुभयो कि जबसम्म सन्तानको आमा हुँदैन तबसम्म नागरिकता नदिने। कुनै कुनै महिलाको
होइन,
होइन, त्यो त
होइन होइन सुन्नुहोस् न, होइन त्यस्तो उदाहरण दिनुभयो, मानसिकता ऊ छ, त्यही मानसिकता राखेर त्यो 7 वर्ष लागू भएको छ।
भुटानको भन्नुभयो उहाँले,
मैले के भन्न चाहन्छु भने 7 वर्षसम्म यदि सन्तानै भएन भने या त्यो आइमाईले कहिले जीवनमा सन्तानै भएन भने के गर्ने? उसलाई नागरिकता नदिने, लवारिस छोडिदिने सडकमा।
नदिने अरे, दिने प्रावधान छैन अरे भुटानमा, उहाँले त्यही भन्नुभयो।
भोलि उसको सुन्नुहोस् न, भोलि उसको श्रीमानको कहीँ डेथ भइदियो, स्वर्गवास भइदियो भने उसको के हालत हुन्छ? नागरिकता हुँदैन भने यो देशमा उसको कहाँ रहन्छ, कहाँ बस्छ, के अधिकार हुन्छ उसको?
त्यो त अरू देशको उदाहरण दिएको
न त नागरिकता नभइकन यो देशमा केही गर्न पाइन्छ?
होइन, तपाईँको मनोविज्ञान चाहिँ के हो त माननीयज्यू भन्नुहोस् त? अहिले जसरी हामीले प्रावधान ल्याइरहनु भएको छ, उहाँले त आरोप लगाउनु भयो, तपाईँहरूको मनोविज्ञान कहाँ हो?
उहाँहरूको मनोविज्ञान स्पष्ट त्यही देखिन्छ।
सङ्कुचित मनोविज्ञान हो, पूर्वाग्राही देखियो भन्ने कुरा उहाँले गर्नुभयो नि त।
होइन होइन, त्यो अब उहाँको त्यो आफ्नो धारणाको कुरा भयो होइन। तर हामीले के भनेका छौँ भनेपछि
जस्तो भयो न, बिचमा सम्बन्ध विच्छेद भइदियो भने के गर्ने त? त्यो पनि नहोला भन्न सकिँदैन।
त्यो महिलाको स्वतन्त्रताको कुरा हामी गर्दैछौँ, कुरा मिलेन भने त हुन पनि सक्छ,
सम्बन्ध भनेको जस्तै मानौ 7 वर्षको बिचमा सम्बन्ध विच्छेद भयो भने के प्रावधान हुन्छ त?
त्यसको लागि त अब उहाँले थाहै अनुमति पत्र दिएकै छ नि त, त्यसबाट त उहाँले सबै कामहरू गर्न पाउनुहुन्छ नि त, त्यसमा त के समस्या हुन्छ उहाँलाई?
केही गर्न सक्नुहुन्न। जो नागरिकता हुँदैन भने के जागिरी खान सक्नुहुन्छ?
अनि जागिर खाना चाहिँ रोकिएन र यसमा चाहिँ भोटिङ राइट्स मात्रै चाहिँ दिन सकिँदैन भन्नु।
राजनीतिक अधिकार
होइन,
जस्तो भने एकैछिन मान्छे, जस्तो भोटिङ राइट्सलाई हामीले वञ्चित गर्नुको प्रमुख उद्देश्य के हो त्यो पनि बताइदिनुहोस्। उहाँहरूले सही डिसिजन गर्न सक्नुहुन्न, सही क्यान्डिडेट उम्मेदवार छनौट गर्न सक्नुहुन्न, उहाँहरूको
जग्गा जमिन उनको नाममा हुनै सक्दैन।
विवेक सही ठाउँमा जाँदैन भन्ने सोच हो अथवा के हो त्यो पनि बताइदिनुहोस्। तपाईँहरूको उद्देश्य चाहिँ के हो नेकपाको?
अब यस्तो भयो। अब हाम्रो धारणा के हो भनेपछि अब तपाईँको थुप्रै देशहरूमा हेर्दाखेरि अब तुरुन्त नागरिकता दिने चलन छैन, हाम्रो देश मात्र यस्तो छ। फेरि अर्को कुरा के छ भनेपछि जब यस्तो खुल्ला सिमाना छ, यो खुल्ला सिमानाको कारणले गर्दाखेरि धेरै अब बिहेबारी रोटीबेटीको सम्बन्ध जसरी छ नि त्यसरी अब यहाँ आउने भयो। अब यहाँ आइसकेपछि हामी फेरि हाम्रो देश यस्तो सानो भूगोल, जसो तपाईँको यहाँनिर अब खुल्ला सिमानाको कारण भारतकै म बढी जसो उदाहरण दिइरहेको छु, त्यसको यत्रो ठुलो जनसङ्ख्या छ, त्यसको 1% 0.5% मात्र जनसङ्ख्या यहाँ आयो भने के हुन्छ?
यसमा
अर्को कुरा
उहाँले भन्नुभयो
म के भन्न चाहन्छु
अनि
अमेरिकामा यो कडाइ
सुन्नुहोस् न, यो कुरा म प्रश्न भन्न चाहन्छु, सुन्नुहोस्
अर्को कुरा अनि तपाईँको हाम्रो देशलाई के फेरि हामीले फिजीकरण बनाउने हो र फिजी बनाउने हो र त्यतातिर नजाउँ।
सुन्नुहोस् सुन्नुहोस्,
मुलुक त फिजीकरण हुने भयो नि त
अनि
यो कुरा
माननीयज्यू,
यहाँ सुन्नु,
सुन्नुहोस्, मेरो कुरा यो एकदम यो हवादारी
फिजी
मैले
कुरा हो।
बनाउने
नै
आफ्नो कुरा
प्रपञ्च भयो
मैले यसमा के भन्न चाहन्छु, नागरिकता दिने चेयरमा को बस्छ? त्यहाँ मधेसिया बस्दैन। अहिलेसम्म जति नागरिकता वितरण भएको छ कुनै मधेसियाले वितरण मैले स्पष्ट के भन्न चाहन्छु,
होइन, मुलुकलाई फिजी त बनाउनु भएन नि माननीयज्यू। त्यो रणनीति छ अरे तपाईँहरूको
बुहारी ल्याउँदैमा जुन देशको बुहारी आउँछ त्यो देशको नागरिक आएर हाम्रो देशमा नागरिकता लिन्छ। कस्तो कुरा तपाईँ गर्नुहुन्छ? तपाईँको प्रश्नबाट मलाई त अचम्मै लागिरहेको छ।
होइन, फिजीकरण गर्ने योजना छ भन्नुभयो नि त उहाँले तपाईँहरूको।
सुन्नुहोस् न, अब उहाँहरूको के के फिजी के उहाँहरूको योजना हो, त्यो नेपाल कम्युनिस्ट पार्टीको योजना हो। फिजीकरण गर्न चाहनुहुन्छ यहाँ कि चाइनाकरण गर्न चाहनुहुन्छ, के के गर्न चाहनुहुन्छ? तर हामीले कुनै करण गर्न चाहँदैन। हामीलाई सच्चा जुन नेपाली छ त्यो सच्चा नेपालीलाई नागरिकता मात्रै चाहियो। हामीले विदेशीको नागरिकताको चाहिँ वकालत गरेको छैन। कुनै पनि देश होस्, हामी बुहारी ल्याउँदैमा बुहारीको पछि पछि आउने अर्को चाहिँ विदेशीलाई पनि नागरिकता दिनुहोस्, त्यो हामीले भनेको होइन। शुद्ध जुन हाम्रो चाहिँ नेपालीले बिहा गरेको कुनै पनि विदेशीलाई लिएर आउँछ, त्यो बुहारीलाई सम्मान देऊ, बुहारीको कदर गरौँ, बुहारीमाथि विश्वास गरौँ, विदेशीलाई नागरिकता कतै नदियो, यो हाम्रो मान्यता छ।
अब अर्को प्रसङ्ग जोड्ने है त लक्ष्मीनारायणजी, जस्तो उहाँले एउटा प्रसङ्ग जुन जोड्नुभयो, आज नागरिकतामा ठिक छ, तपाईँहरूको सजगता तपाईँले कहाँ गर्दै हुनुहुन्छ भने नागरिकतामा चाहिँ दुरुपयोग नहोस्, यति त हो तपाईँहरूको सोचाइ।
हामी दिइराखेका छौँ नागरिकता।
यदि त्यस्तो हो भने अङ्गीकृतबाट हाम्रोमा वर्षमा कतिजनाले नागरिकता पाउँछ र नागरिकताको दुरुपयोग अङ्गीकृत नागरिकता जतिले पाउँछ त्योभन्दा धेरै गुणा बढी दुरुपयोग हुने सम्भावना रहँदैन?
अन्य ठाउँबाट अन्य लिकेजहरूबाट पनि त दुरुपयोग हुन्छ नि। यदि दुरुपयोगै गर्ने हो भने उहाँले भने जस्तै दिने मान्छे र लिने मान्छेको बिचमा मिले मत भयो, आर्थिक चलखेल भयो भने त त्यहाँ पनि हुन्छ, त्यस्ता पनि समस्याहरू आइरहेका छन्।
भइ नै रहेको छ, धमाधम भइरहेको छ, आर्थिक चालखेलमा धमाधम भइरहेको छ।
त्यसको लागि म के तपाईँलाई क्लियर गर्न चाहन्छु भनेपछि अहिले तपाईँको गृह मन्त्रालयको त्यो तथ्याङ्क अनुसार यो 2063 को जब नागरिकता ऐन जब बन्यो नि, अन्तरिम संविधानको त्यो नागरिकता ऐन बनेपछि तपाईँको गृह मन्त्रालयको तथ्याङ्क हेर्दाखेरि अहिले मैले सुने तपाईँको त्योभन्दा अहिले 62-63 देखि यतातिर 23 लाख अङ्गीकृत नागरिकता नेपालमा लिए भनेको अहिले यत्रो यसरी लिए भनेर अहिले हामी सुन्नमा आएको छ है।
अन्तरिम संविधानमा 23 लाख त्यत्रो विवाह गरेर आएका छन् त बुहारीहरू।
त्यो हो त मैले गृह मन्त्रालयको मैले हिजो
23 लाख यो एकदम तपाईँलाई आधिकारिक तथ्याङ्क हो यो माननीयज्यू।
तब
तथ्याङ्क सुने, पछि
62-63 पछि हाम्रो मुलुकमा 23 लाख अङ्गीकृत नागरिकता गएको छ
नागरिकता लिएको मैले सुने, तर मैले
र बुहारीहरू त्यत्तिका बिघ्न आउँछन् यहाँ।
होइन, बुझ्नु भएन त फेरि क्लियर हुनुहोस्। उहाँ बुहारीको कुरा गर्नुहुन्न, उहाँ विदेशीलाई चाहिँ 43 लाखलाई विदेशीलाई चाहिँ नागरिकता दियो
यहाँ सुन्नुहोस्,
24 लाख 23 लाख भन्नुभयो नि तपाईँले,
भनेर उहाँ भन्नुहुन्छ। कति?
23 लाख
23 लाख, 23 लाख भन्नुहुन्छ।
23 लाख भन्नुभयो तपाईँले।
अङ्गीकृत नागरिकता लिए भनेको मैले सुने।
त्यसमा बुहारी कति छन् त? बुहारी यो हामीले
त्यसमा बुवा
त्यो बुहारीको कुरा यहाँ छोडिदिनुहोस्।
अहिले बुहारीमा फोकस भइरहेको छ होइन, बुहारीले कतिले पाएका छन्?
होइन,
एज होलमा मैले
त्यही त कति बुहारीले पाए त अङ्गीकृत नागरिकता?
बुहारीको कुरा त आफ्नो ठाउँमा छ। उहाँको भनाइ नै, उहाँको एकछिन उहाँको भनाइबाट म सहमत हुँदै के भन्न चाहन्छु, 43 होइन, 43
उहाँ त्यो एज होलमा मैले त्यति सुने।
23 लाख
23 होइन, 23 लाखै यदि कसैले लिएछ भने दिने मान्छे को हो? किन दिनुभयो इलिगल नागरिकता?
अनि सुन्नु, म त्यही कुरामा
त्यहाँ पनि छानबिन हुनु पर्यो, छानबिन हुनु पर्यो।
कारण के हो? कसले वितरण गर्यो? त्यो छानबिन हुनु पर्यो।
सुन्नु न मेरो कुरा, मलाई टुङ्ग्याउन दिनुहोस् न तपाईँको क्वेसनको। त्यो भइसकेपछि हामीले अहिलेको जुन अहिलेको विधेयक आएको छ नि, यसमा हामीले के भनेका छौँ भनेपछि यदि अब लिने मात्र मान्छे मात्र त दोषी हुँदैन त, दिने मान्छे पनि त दोषी हुन्छ नि त। त्यसैले हामी लिने यदि त्यसरी झुट्टो विवरण दिएर त्यो पेस गरेर त्यो नागरिकता लियो हो, त्यसरी लियो भनेपछि लिने मान्छेलाई पनि कारबाही गर्ने, त्यसपछि दिने मान्छेलाई पनि हामीले कारबाही गर्ने भनेका छौँ।
विवरण, झुट्टो विवरण पेश गरेर आर्थिक चलखेलमा कारबाही,
अनि तपाईँको त्यो सरजमिन गर्ने जो स्थानीय जसको सिफारिसमा छ उसलाई पनि कारबाही गर्ने भनेका छौँ।
त्यो कारवाही हुन्छ कहिले?
भनेपछि
हाम्रो मुलुकमा त कारवाही गर्ने भन्छौँ, अब यस्तै यस्तै भएर जान्छ।
त्यो हामीले अहिले अब त तपाईँको नागरिकता त्यसपछि अहिले हामी जुन अहिले
कहिले एक्सनमा कहिले जान्छ त? तपाईँको योजना के छ? नेकपाले के गर्छ? सरकार त तपाईँहरूकै छ।
त्यही त हामी त्यो नागरिकता विधेयक त पास गर्न खोजिरहेछौँ त, अनि त्यत्रो हङ्गामा भइरहेछ, अनि हामीले यत्रो कडा कानुन बनाऊ भन्दाखेरि अब एक्सनमा जान्छ त्यो हामीले बाकाय 100% हामीले यो विधेयक नै तपाईँ
भनेपछि यो विधेयक आएपछि एक्सनमा जान्छ मुलुक। यो एकदम 100% कुरा हो माननीयज्यू, कि यो खालि विधेयक बनाउनको लागि मात्र अहिले यस्तो मिठो मिठो गर्नु भएको त होइन नि तपाईँले।
ल त हामीले जब कानुनै बनाउनु त कार्यान्वयन कसरी हुन्छ त?
होइन, यहाँ
पहिला त कानुन बनाउनु पर्यो नि त, कार्यान्वयन नगरेपछि त्यसपछि उसको पाटो भयो
यो ठाउँमा
अनि यसमा तपाईँलाई अर्को मैले प्रसङ्ग जोडिरहेको थिएँ, अनि यसमा विदेशी बुहारी चाहिँ कतिजनाले पाएका छन्, केही तथ्याङ्क छ त्यो
नै। त्यो चाहिँ मैले एज होलमा मैले सुने समग्रमा।
भएको? यो समग्रमा तपाईँले कुरा गर्नुभयो, यसमा चाहिँ यसले यति यसले यति भनेर त्यो किसिमले छुट्याएको चाहिँ छैन।
हजुर,
अब उहाँले के भन्नुभयो भने 23 लाख कसरी सम्भव छ ल भन्नुहोस् त?
सुन्नुहोस् न, यसमा म प्रश्न के भन्न चाहन्छु, विदेशी बुहारीको विषयमा त उहाँ एक शब्द बोल्न पनि उहाँको नैतिकता पनि साथ दिँदैन, बोल्न पनि बोल्नुहुन्न।
भनेपछि चलखेल त भयो नि त्यहाँ।
किनभने कि आजसम्मको प्रावधानै थियो दिने, त त्यो अनुसार त पाएकै हुन्। त्यो विदेशी बुहारीको कुरा उहाँले गर्नुभएको जस्तो मलाई लाग्दैन। अहिले उहाँले भन्नुभएछ इलिगल तरिकाले अङ्गीकृत नागरिकता पाएका छन्, त त्यसमा चाहिँ हामी चाहिँ इलिगल नागरिकता दिलाउने पक्षका मान्छे होइनन्, हाम्रो पार्टी होइन। हामी चाहन्छौँ कि यो देशमा लाखौँ लाख जुन यो यही देशको नागरिक हुन् तर नागरिकताबाट वञ्चित छन्, उनीहरूलाई नागरिकता दिनुपर्छ।
त्यसो जेन्युन व्यक्तिले पाएका छैन नागरिकता?
पाउनेले, सुन्नुहोस् न एक मिनट मेरो कुरा, पाउनेले पाएको छैन तर नपाउनेले जसको अधिकारै छैन,
जेन्युन मान्छेले पाएका छन् कि छैन नागरिकता भन्नुहोस् है। त्यो अवस्था हो। तपाईँ पनि कैलालीको हो नि त
त्यो हुनै सक्दैन।
आर्थिक चालखेलमा त्यहाँ नागरिकता पाएछन्, त्यसमा पनि म भन्न चाहन्छु।
होइन? जेन्युन मान्छेले पाएका छन् अरे, उहाँ पनि त तराई मधेसकै होइन, उहाँ पनि त कैलालीको हो।
त त्यही त उहाँले बुझ्नुपर्छ त्यो कुरा।
जेन्युन मान्छेले पाएका छन् कि छैनन्?
पाउने,
यो त फेरि गलत हुन्छ है,
तपाईँले म के भन्न चाहन्छु भनेपछि सबभन्दा नागरिकताको समस्या कसलाई हुन्छ भनेपछि जुन ठाउँमा त्यो अङ्गीकृतको सवाल उठ्छ नि, जसको बुवा विदेशी हो, जसको बुवा अहिले पत्ता लागेको छैन, त्यस ठाउँमा मात्र समस्या छ नागरिकता। नत्र भने तपाईँले मैले यदि मेरो आमा पनि वंशज हुनुहुन्छ, मेरो बुवा पनि वंशज हुन्, यहीँको नेपाली नागरिकता छ भने उहाँपछि सन्तानलाई कुनै
त्यहाँ काहीँ समस्या छैन।
सुन्नुहोस् न,
पनि समस्या छैन।
अब होइन, अब मान्छे मैले अर्को प्रसङ्ग जोडेँ, सुन्नुहोस्। अहिले हामीले जतिकै बहस गरे तापनि, किनभने यो 75 भदौदेखि यो छलफल सुरु भएको, यति बेला चाहिँ नेकपाले किन यो निर्णय गर्यो भन्दाखेरि अहिले बाहिर के भनिँदैछ भने सरिता गिरीबाट डरायो, एउटा सरिता गिरी नै धेरै भारी पर्नुभयो, त्यस कारणले गर्दा यो बुहारीको विषयमा चाहिँ नेकपा आत्तियो र अहिले आएर यो 75 सालदेखिको यो छलफललाई अहिले बल्ल यो निर्णय गर्यो।
एउटा व्यक्तिमा गएर केन्द्रित भएर एउटा व्यक्तिबाटै डराएर गरेको भन्ने कुरा आएको छ। सरिता गिरीबाट एउटा व्यक्तिबाट नेकपा थर र काँपेको हो?
त्यो सरिता गिरीको कुरा गर्नुभयो, त्यो पनि एक किसिमको उदाहरण हो। त्यो हामीले सबैले
सरिता गिरीबाट तपाईँहरू डराएको हो, आत्तिएको हो?
डराउने, अब उहाँले त्यस्तो अभिव्यक्ति दिएपछि मान्छे डराउँदैन त। त्यस्ता त्यसलाई अन्यथा नलिनुहोस्, मैले त्यसलाई अन्यथा लिएको छैन।
भनेपछि यदि सरिता गिरीले त्यसो नबोलेको भए यो निर्णय अहिले हुँदैन थियो, यो फेरि अगाडि बढिरहन्थ्यो निरन्तर।
होइन, गलत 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 गलत। किन भनेपछि तपाईँको 2000 त्यो अघिल्लो वर्ष जब हामी यो नागरिकताको विषयमा तपाईँको यो 7 वर्ष नै कायम गरेर जानुपर्छ भने, पास गर्नुपर्छ भने भनिसकेपछि त्यसपछि नेपाली काङ्ग्रेसले एक किसिमको होइन 2063लाई नै कायम गर्नुपर्छ भनेको हो। हामीले अहिले सरिता गिरीसँग यहाँ सुन्नुहोस्, अहिले सरिता गिरीसँग डराएर मात्र होइन यो इस्यु।
होइन, अहिले पनि जनता समाजवादी पार्टीका माननीयहरूले अहिले पनि संसद सचिवालयमा गैर सरकारी विधेयक दर्ता गराएका छन्। तपाईँले गराएको होइन, तपाईँले हस्ताक्षर गरेर त्यो त अहिले पनि संसदमा दर्ता छ कि 62 63 जुन 63 सालको अन्तरिम संविधानमा जे कुराहरू उल्लेख छ त्यही कुरालाई चाहिँ
त्यो कन्टिन्यू राख्ने,
उहाँहरूको
कन्टिन्यू राख्ने
त्यो
त
भनेर उहाँले दर्ता गराउनु भएको छ।
राष्ट्रको हितमा छ, त्यो राष्ट्रको हितमा
त्यो त उहाँ
भनेपछि सरिता गिरीबाट तपाईँहरू डराएको हो कि प्रश्न भन्नुहोस् है।
छ।
होइन, उहाँसँग मात्र डराएको होइन कि मैले भने तपाईँको अघिल्लो वर्ष
तर नेकपालाई चासो र चिन्ता त सरिता गिरीकै विषय प्रसङ्गबाट भयो नि त, नभए तपाईँहरू यसरी त आउनु भएको थिएन।
अहिले अघिल्लो वर्ष नै हामीले यसलाई फाइनल गर्न पक्षमा थियौँ। तर अब मैले भने नि प्रतिपक्षको अब मान्यज्यूहरूले एक किसिमको हिप जारी गरेपछि त्यसले राजनीतिक सहमतिबाट नै गरौँ भने त्यसपछि रोकिएको विषय हो। तर अहिलेको माहौलमा यो पनि एउटा उदाहरण हो, त्यसलाई फेरि म हुँदै होइन भन्न चाहँदैन, किनभने यो पनि एउटा हो,
भनेपछि सरिता गिरी पनि एउटा फ्याक्टर चाहिँ हो।
एउटा हो एकदमै
भनेपछि त नेकपालाई त सरिता गिरी त थर बनाउनु भएछ त, किन यस्तो स्थिति आयो?
त्यही हो। अब सरिता गिरीको विषयमा किन काँपेको छ नेपाल कम्युनिस्ट पार्टी, त्यो त अब उहाँले नै चाहिँ भन्न सक्नुहुन्छ, म त भन्न सक्दिनँ।
एउटा फ्याक्टर त हो भनेर उहाँले पनि स्वीकार्नु भयो नि त।
तर चाहिँ सरिता गिरीले
एकजना मान्छे नै यति भारी भएपछि यस्तो धेरै आइदियो भनेदेखि त कसरी फेस गर्ने?
सदनमा चाहिँ सरिता गिरीले एकदम राष्ट्रहितमा कुरा गर्नुभएको थियो।
कहाँ राष्ट्रहितमा हुनुहुन्छ माननीयजी?
सदनमा बोलेको, सदनमा बोल्दा उहाँ राष्ट्रवादी कुरा गर्नुभएको थियो।
सारा विरोध भएको छ, तपाईँ फेरि राष्ट्रहितमा भन्नुहुन्छ।
अरू म जान्दिनँ, अरू उहाँहरूलाई के चाहिँ राष्ट्रघाती भयो उहाँहरूले नै प्रश्न गर्नुहुन्छ होइन?
सरिता गिरी एकजना नै भारी हुनुभएको छ, त्यस्ता सरिता गिरी धेरै यहाँ आयो भने त 8-10 जना भयो भने त फेसै गर्न सकिँदैन भन्ने स्थिति भएको छ।
त यहाँ सही कुरा बोल्ने मान्छे चाहिन्न यो देशमा। यहाँ चाहिँ यस म्यान चाहियो। यो यस्तो देश हो कि यहाँ सही मान्छे छ भने उसलाई पाखा लगाउने, जो यस म्यान छ उसलाई मात्रै चाहिँ उही राष्ट्रवादी हुन्छ, सही बोल्नेले राष्ट्रघाती हुन्छ।
अब मानवजी मैले अर्को प्रश्न हुन्छ, उसो भए राजेन्द्र महतो तपाईँहरूका वरिष्ठ नेता हो नि होइन, राजेन्द्र महतोको ट्विटरबाट चाहिँ सरिता गिरीलाई कारवाही गर्ने भन्ने सञ्चार माध्यममा किन आयो बताउनुहोस्?
एकदम
उसो भए यो कुरो किन आयो?
त्यो पनि गलत हो। हाम्रो चाहिँ माननीय राजेन्द्र महतोजीले यो कुरा कहिले भन्नै सक्नुहुन्न, किनभने कि अहिले समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी हाम्रो चाहिँ निर्वाचन आयोगमा दर्ता हुने प्रोसेसमा छ।
ट्विटरमा आयो अरे त, सामाजिक सञ्जालमा समाचार आएको छ।
अहिले त्यो प्रोसेस पुरा भएको छैन, जसले गर्दा माननीय राजेन्द्र महतोजीले यो कुरा चाहिँ कहिले बोल्न सक्नुहुन्न, कहिले भन्न एकदम हाम्रो नेता हुनुहुन्छ।
तपाईँको नेता होइन राजेन्द्र महतो? अनि उहाँले त्यो कसरी लेख्नुभयो त ट्विटरमा?
अब त्यही त हो, आजभोलि कुन व्यक्तिले के बोलेछ, कसको नाम कसको फोटो राखेर लेखिदिन्छन्, यथार्थ बिल्कुल यथार्थ होइन, उहाँको अधिकारै छैन, किन बोल्नुहुन्छ?
ए यो यथार्थ होइन, सत्य होइन,
अहिले पार्टी चाहिँ हामीलाई चाहिँ दर्ता भएको प्रमाणै छैन भने अर्को पार्टीको निर्णय, समाजवादीको निर्णय हामीले गर्न पाउँछौँ या हाम्रो निर्णय समाजवादीले गर्न पाउँछ?
तर समाचारमा आइरहेको छ राजेन्द्र महतोले कारवाही गर्नुहुन्छ, पहल गर्दै हुनुहुन्छ।
त्यो गलत हो, सरासर गलत हो।
अनि यसको निर्णय कसले, बाबुराम भट्टराई उपेन्द्रजीले गर्ने हो?
अब एकदम अरे उहाँको पक्षको, उहाँको पार्टीको हुनुहुन्छ, उहाँको निर्णय चाहिँ उनको पार्टीले गर्छ,
भनेपछि राजेन्द्र महतोको कुनै अधिकार छैन यसमा।
कुनै अहिले अधिकार छैन। किन?
भनेपछि समाचारमा जे आयो त्यो फेक न्युज हो,
एकदम फेक न्युज हो। उहाँ किन अधिकार के अरे कारवाही गर्नुहुन्छ? अहिले उहाँको राष्ट्रिय जनता पार्टी छ, अहिले हाम्रो चाहिँ प्रमाणै आएको छैन निर्वाचन आयोगबाट।
भनेपछि यो गलत समाचार हो,
एकदम गलत समाचार हो।
यसमा कुनै सत्यता छैन।
यो देशको विडम्बना छ कि यही त हो, मान्छेलाई यो बदनाम गर्ने, कहाँबाट कसरी चाहिँ निचा देखाउने।
अब मानवजी, अब हेर्नुहोस्, पार्टीले पनि निर्णय गरेको छ होइन, यो 75 सालदेखिको यो इस्यु थियो, निरन्तर छलफल भयो, सहमतिमा जाने भनेको सहमति पनि हुने अवस्था देखिएन। अब अहिले नै पनि यो बहस हेर्दाखेरि पनि सहमतिको सङ्केत देखिँदैन। माननीयज्यूको त्यो धारणा छ, तपाईँको त्यो धारणा छ। अब यो बताइदिनुहोस्, पार्टीले जे निर्णय गर्यो अब तपाईँहरू यो राज्य व्यवस्था तथा सुशासन समितिमा भोटिङबाटै जानुहुन्छ? अब
एकदमै। अब सकेसम्म अहिले हाम्रो हिजोको बैठकमा पनि उहाँले नेताजीहरूले के भन्नुभएको थियो भनेपछि हामीले यसको लागि सहमति जुटाउनको लागि हामी एकदमै पहल गरेको हो होइन प्रतिपक्षमा उहाँहरू नेताजीहरूसँग, तर त्यो सहमति हुन सकेन। त्यो सहमति हुन नसकेपछि हामी समिति कहिलेसम्म अनिर्णयको बन्दी बन्ने? त्यसैले अब चाहिँ अब यदि सहमति हुन सकेन भनेपछि त्यो त अब बहुमतबाट जाने प्रोसेस, अन्तिम विकल्प के त भनेपछि बहुमतबाट जाने हो होइन। त्यसैले गर्दाखेरि अब चाहिँ बहुमतबाट नै पास हुन्छ होला।
भनेपछि पार्टीले निर्णय गर्यो, अब तपाईँहरू बहुमत पद्धतिबाटै जानुहुन्छ, बहुमतीय पद्धतिबाट जानुहुन्छ।
हजुर, हो, एकदमै
तर माननीयज्यू, अब धेरै बुहारीहरू होला नि, तपाईँले यसरी निर्णय गर्दा तपाईँ पनि तराई मधेस कैलाली जिल्लाको गाह्रो हुँदैन? फेस सेभिङ कसरी गर्नुहुन्छ? बुहारीहरू रिसाउन सक्छन् नि यस्तो निर्णयबाट, विदेशबाट आएका बुहारीहरू रिसाउन सक्दैनन्?
होइन। तपाईँको बुहार मैले सुरुमै तपाईँलाई के भने,
उहाँले भन्नुभयो चाइनामा त्यो हुँदैन, अमेरिकाबाट ल्याएको हुँदैन, युरोपबाट आएको हुँदैन, खालि भारतलाई मात्र केन्द्रित गरिएको छ भन्नुभएको छ उहाँले।
तपाईँले अमेरिकामै जानलाई तपाईँको एउटा ग्रिन कार्ड लिनलाई त पनि 7 वर्ष कुर्नै पर्छ नि, त्यो पनि त एउटा त्यो उहाँले भनेको कुरा र त्यो कुरा
होइन, हाम्रो नेपालमा हामीले अमेरिकाबाट बुहारी ल्याउँदाखेरि, चाइनाबाट बुहारी ल्याउँदाखेरिमा त्यति लफडा हुँदैन,
त्यो छुट्टै कुरा हो। छैन, सिधै दिन्छ,
त्यो त
तर सिधा सिधी भारतबाट आउनेलाई मात्रै लक्षित गरिएको छ, तराई मधेसका
सिधै दिन्छ।
गलत गलत गलत।
जनतालाई नै बढी टार्गेट गरिएको छ भन्नुभयो नि त उहाँले।
तपाईँको बुहारी भनेपछि भारतबाट आउने पनि बुहारी हो, अमेरिकाबाट आउने पनि बुहारी हो, चाइनाबाट पनि आउने पनि बुहारी हो, सबैको लागि त त्यही 7 वर्ष नै कायम हुन्छ।
चिनबाट आउने पनि हो, युरोपबाट आउने पनि हो,
अनि अब ठुलो राष्ट्र धनी राष्ट्र अमेरिका भनेपछि उहाँको लागि तुरुन्त दिने, भारतको लागि चाहिँ नदिने भनेका छौँ र कानुन त त्यसो त हुँदैन, सबैको लागि समान हुन्छ नि, पक्षपात त हुँदै हुन्न नि त्यसमा।
पक्षपात हुँदैन।
अब कानुनको अब त्यो कार्यान्वयन गरेर त्यो टेकेर गएन भने त त्यो त मुद्दा लागिहाल्छ नि, त्यो त गलत कुरा हो नि।
र तपाईँहरूलाई फेस सेभिङ गर्न गाह्रो छैन, किनभने धेरै
छैन छैन,
हेर्नुहोस्,
बुहारीहरू रिसाउन सक्छन् है माननीयज्यू।
हुँदै हुन्न नि। तपाईँको मैले एउटा कुरा तपाईँलाई के भने भनेपछि तपाईँ हामी छोरीको लागि चिन्ता नगरेर बुहारी बुहारीमा त किन कराइरहेछौँ, समानताको हिसाबमा जाउँ भनेपछि होइन।
त बुहारी पनि छोरी सरै हो नि, होइन र? हाम्रो समाजमा त त्यो भन्छ नि, बुहारीलाई पनि छोरी जस्तै माया गर्नुपर्छ, छोरी सरह
बुहारीलाई
होइन, हामी
एकदम एकदम
हुनुपर्छ भन्ने त हाम्रो संस्कार त छ नि।
त्यसलाई त नकार्नै सकेकै छैन।
दुइटैलाई सम्मान गर्नुपर्छ।
तपाईँको अनि भारतको उदाहरण दियो, तपाईँको 7 वर्षपछि नागरिकता दिने भनेको छ, 30 वर्षसम्म पनि नागरिकता नपाएर मान्छेहरू फर्केका छन् त नेपालमा। अझ त्यत्रो तपाईँको सेनाहरू भारतमा छन्, हाम्रै गोर्खाली सेनाहरू छन्, उनीहरू सबैले नागरिकता पाएका छन् त?
भारतमा त्यस्तो छ अवस्था।
पाएको छैनन् त। घर बाकायदा सम्पत्ति जोडेर घर बनाएर बसेका छन् त, 30 वर्षसम्म पनि नागरिकता पाएको छैनन्। 7 वर्षको कुरा हेर्नुहुन्छ।
मैले पहिले भनिदिएँ, त्यहाँ नागरिकताको भैलु नै छैन। त्यो रासन कार्ड र आधार कार्डले जे पनि गर्न पाइन्छ,
अनि त्यसको ठाउँमा त हामी पनि विकल्प दिने भनेकै
तर हाम्रो मुलुकको जति
जग्गा जमिन सब
छौँ त,
भ्यालु छैन अरे नि त नागरिकताको, होइन?
सबै सबै गर्न पाइन्छ।
अनि त्यसको ठाउँमा त हामी पनि विकल्प दिने भनेकै छौँ त नागरिकताको ठाउँमा। अनि कसरी हामीलाई समस्या हुन्छ, गाह्रो हुन्छ? हाम्रो जस्तो भूगोल, हाम्रो जस्तो सानो मुलुक, अझ त यत्रो खुला सिमाना छ, अनि हामी सेन्सिटिभ नहुने?
सबै दिने कहाँ, यहाँ मतदानै गर्न नपाउने किसिमको छ, मतदातै बनाउने कुरा छैन, मेन कुरा त यही छ।
होइन, तपाईँ अघि पनि त्यो कुरा प्रष्टसँगले भन्नु भएन कि मत अधिकारबाट वञ्चित गर्दाखेरि हाम्रो मुलुकलाई के के फाइदा हुन्छ त्यो बताइदिनुहोस् न, तपाईँहरूको बुझाइ, पार्टीको बुझाइ,
तब यो देशमा मताधिकार नभएपछि के अर्थ भयो, के मतलब भयो?
सर्वप्रथम त के हो भनेपछि तपाईँ त्यसमा के हुन्छ भनेपछि अब उहाँलाई अब जो हाम्रो बुहारी आउनु भएर आउनुहुन्छ नि, उहाँलाई त कमसेकम हाम्रो यहाँको नेपालको हावा पानी माटो केही त समय लाग्छ नि त घुलमिल हुनलाई।
त्यो कुरा चाहिँ क्लियर गरिदिनुहोस् क्या तपाईँले।
त्यसलाई आत्मसात गरेर स्वीकार्न सक्नु पर्यो नि त उहाँलाई।
भनेको गलत ठाउँमा मत जान सक्छ भन्ने तपाईँहरूको आशंका हो?
त्यसैले केही समय हो त्यसैले केही समय अवधि टोकौँ, त्यो समय अवधि टोकौँ, त्यसपछि अनि दिउँ।
त्यही त, गलत उम्मेदवारमा मत जान सक्छ भन्ने तपाईँको आशंका हो?
हामीले फेरि दिँदै दिन्न भने त भनेका छैन।
अब मानिस यति हतार गर्दाखेरि फेरि गलत गलत उम्मेदवारलाई चाहिँ उहाँहरूले मत हालेर जिताइदिनु भयो भने त अर्को दुर्भाग्य हुनसक्छ, त्यहाँ उहाँहरूको आशंका छ नि त फेरि।
अब होइन, व्यक्तिको या कुनै दलको चाहिँ व्यक्तिगत चाहिँ मान्यताले हुँदैन, त्यो व्यक्तिको स्वतन्त्रता हो मताधिकार। मताधिकार कसले कहाँ प्रयोग गर्छ, यसमा म के प्रश्न गर्न चाहन्छु, यो चाहिँ जुन आएछ निर्णय अहिले चाहिँ आजको जुन निर्णय आएछ यसको कारण हो अब चाहिँ जुन बेला चाहिँ त्यो मधेसीलाई नै चाहिँ सिद्ध्याउने, मधेसीलाई नै अपमानित गर्ने, मधेसलाई नै चाहिँ यो टार्गेट राखेर यो किसिमको निर्णय हो।
यसको पछाडिको कारण के हो?
तर विभेद हो, एकदम पूर्ण विभेद हो।
विभेद नै हो,
र यो विभेदको खिलाफ हामी अगाडि बढ्छौँ।
तपाईँहरू अगाडि बढ्नुहुन्छ।
यो हामी कुनै हालतमा यो निर्णय स्वीकार गर्दैनौँ।
अब सुन्नुहोस्,
यसको लागि हामीले जे जे गर्नुपर्छ त्यो त्यो हामी गर्छौँ।
अब यो राज्य व्यवस्था तथा सुशासन समितिमा अब निर्वाचन गरेर अथवा मतको आधारमा चाहिँ निर्णय गर्यो भने तपाईँहरूको पार्टीले के गर्छ?
हामी यसको लागि आन्दोलन गर्छौँ।
कहाँ गर्नुहुन्छ आन्दोलन, कहिले गर्नुहुन्छ?
हामी आन्दोलन गर्छौँ, हामी स्वीकार्दैनौँ यो निर्णयलाई।
त्यही त, कहाँ गर्नुहुन्छ, कहिलेबाट गर्नुहुन्छ, कस्तो आन्दोलन गर्नुहुन्छ?
जहाँ सडकमा गर्छु, सदनमा गर्छु, जहाँ जहाँ आवश्यकता पर्छ उहाँ उहाँ गर्छु।
ए, सडक सदन दुइटै तताउनुहुन्छ, तपाईँहरू स्वीकार्नु न कुनै हालतमा।
एकदम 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 कुनै हालतमा हामी स्वीकार्दैनौँ,
अब यसरी भयो भने त वितण्डा भएन फेरि माननीयज्यू, अब मिलाउनु पर्यो नि त, झैझगडा गरेर त भएन, आन्दोलन हुने रहेछ भोलि।
हामी स्वीकार्दैनौँ, स्पष्ट कुरा।
अनि
अब उहाँले अब सर्वप्रथम त मैले पहिला पनि हजुरलाई के भनेपछि अब नागरिकताको ठाउँमा साँच्चीकै उहाँलाई अन्याय पर्ने गरी हामीले त्यो गरेकै छैनौँ। सर्वप्रथम त त्यसको विकल्प पनि दिएका छौँ, आवश्यकतै छैन, किनभने त्यसको ठाउँमा हामीले विकल्प दिएका छौँ।
भनेको आन्दोलनको आवश्यकता छैन
त्यो विकल्पलाई उहाँले जब बुझ्नुहुन्छ नि त्यसपछि त्यसको लागि उहाँले विरोध गर्नुहुन्न भन्ने जस्तो लाग्छ मलाई।
होइन होइन, त्यस्तो जुन देशमा मताधिकार हुँदैन त्योसम्म त के सम्मान भयो? त्यो त अपमान भयो हाम्रो चाहिँ बुहारीको।
भनेपछि तपाईँहरू सदनमा आवाज उठाउने र सडकमा आवाज उठाउने निश्चित छ, यो
एकदम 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 आवाज उठाउने, एकदम सङ्घर्ष गर्ने यसको लागि हामी मान्दैनौँ यो निर्णयलाई, बिल्कुल एकदमै स्वीकार्दैनौँ, कुनै हालतमा हामी मान्दैनौँ।
कुनै हालतमा मान्नुहुन्न। हस् त, सूत्र बहसमा दुवैजना माननीयहरू आइदिनु भयो, बहसमा सहभागिता जनाइदिनु भयो। र हाम्रो आग्रह के हो भने मिलेर जानुहोस्, मिलेर जानुहोस्। विभेद भएको छ भने पनि त्यहाँ हेर्नुहोस्, यदि विभेद भएको छैन भने अनावश्यक कुरालाई इस्यु पनि नबनाउनुहोस्, होइन?
ल, धेरै धेरै धन्यवाद।
देश र जनताको लागि हितमा काम गर्नुहोस्, निर्णय गर्नुहोस्, किन तपाईँहरू नीति निर्माता गर्ने नीति निर्माताकर्ता हो, होइन? माननीयज्यूहरू आइदिनु भयो सूत्र बहसमा, कुराकानी गरिदिनु भयो हाम्रो दर्शकको अगाडि, धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।